सृष्टिकर्ता हाम्रो परमेश्वरलाई धन्यवाद, किनकि उहाँले हामीलाई फेरि पनि आज दिनभरि हाम्रो कामकाज जहाँसुकै जे भए तापनि त्यहाँ हामीलाई दिनभरि सुरक्षा दिइकन फेरि हामीलाई यसरी जुम सङ्गति मार्फत टाढा नजिकबाट एकै ठाउँमा भेला गर्नुभएको छ, त्यसलाई परमेश्वरलाई धन्यवाद। अनि यो समय दिनुहुने हाम्रो सञ्चालिका नानी सेरोनालाई पनि धन्यवाद। अनि यो वचन बाँड्ने प्लेटफर्म बनाइदिनु हुने हाम्रो आदरणीय गुरुबालाई पनि धन्यवाद, किनकि हामीले यसरी परमेश्वरको वचनद्वारा हामी यसरी आफूले जानेको कुरा यसरी सबै सामु यसरी वचन बाँड्न पाउँदाखेरि हामी आशिष भएका छौँ। परमेश्वरको महिमा भएको होस्। हुन्छ, सबैजना धन्यवाद। अनि यो जुम सङ्गतिमा अनि जति युट्युबमा अनि फेसबुक उसमा बस्नुहुने सबैजनालाई चाहिँ म यो आजको सेवा सङ्गतिमा स्वागत भन्न चाहन्छु। अनि अब हामी आजको बाल विकासको हाम्रो दायित्व अन्तर्गत होइन, अब फेरि आज सातौँ भागमा हामी प्रवेश गरेका छौँ। अनि हामी छैटौँ भागमा चाहिँ जोखिममा परेका बाल बालिकाप्रति हाम्रो दायित्वको बारेमा हामीले चाहिँ जानिसकेका छौँ। अब फेरि यसलाई नदोहोरौँ होइन, त्यस कारणले गर्दा अब हामी चाहिँ सिधै पाठ्यक्रमतिर जाउँ। हामी चाहिँ आज भाग 7मा होइन, भाग 6मा छ चाहिँ हामीले अभिभावकले सोध्नुपर्ने, विकास गर्नुपर्ने कुरा, अभिभावकले प्रेम दिने कुरा, स्वच्छ वातावरण प्रदान गर्नुपर्ने कुरा, ईश्वरीय आशा देखाइदिनु पर्ने कुराहरूबाट हामीले सिकेका थियौँ भने अब आजबाट आजको चाहिँ यो बाल विकासको हाम्रो दायित्वको चाहिँ भागमा चाहिँ सातौँ भागमा हामी प्रवेश गर्न लागौँ। अब त्यसमा जाँदा चाहिँ अब हुन्छ, सबैजनालाई स्वागत छ, जय मसीह। अब आज परिचय परिभाषाबाट सुरु गर्नेछु। अब जोखिममा परेका होइन अनि बालबालिकाप्रति हाम्रो दायित्वको जो 7 भागमा चाहिँ अब हामीले चाहिँ हाम्रो बाल विकासमा हाम्रो दायित्व बारेमा हामी के गर्नु त, परिभाषामा जस्तो कि अभिभावक र मण्डलीले यी कुराहरू गर्नुपर्छ कि हामीहरूले बालबालिकाको प्राथमिकता खाँचोहरू पुरा गर्नुपर्दछ। साथै बालबालिकाले पनि अभिभावक र समाजलाई आदर र खुसी दिनु र अभिभावक र मण्डलीले पनि उनीहरूप्रति आभारी हुनुपर्ने, उनीहरूको विश्वासको पालना होइन, विश्वासको पालन पोषण गरेर मात्र उनीहरूको खुबीलाई पनि अभिभावक र मण्डलीले व्यवहारबाट प्रेम गरेर चाहिँ अरूको सेवा गर्न सहायता मिल्छ होइन। हामीले चाहिँ प्रेम गरेर पनि गर्नुपर्ने कुराहरू, त्यसैले हामीले उनीहरूको कुरा पनि सिक्नु, उनीहरूसँग पनि कुरा सिक्नुपर्छ र उनीहरूबाट हामीले पनि सिक्न सकिन्छ होइन। सानो बालक भन्दैमा उनीहरूसँग हामी सिक्ने कुरा होइन, हामीभन्दा कान्छो छोरा छोरी भाइ बहिनी छ भन्दा उनीहरूसँग हामीले सिक्न नहुने भन्ने होइन, उनीहरूबाट हामी सिक्नुपर्ने कुरा छ। अनि यसरी गरेमा अभिभावक र मण्डलीले शान्तिको विस्तार गर्न सक्छन्, परमेश्वरसँगको सम्बन्ध वृद्धि हुन्छ। यसकारण अभिभावक र मण्डलीले उनीहरूलाई बाइबलीय शिक्षा र नैतिक शिक्षा समयमा नै सिकाउनु पर्छ होइन। अनि त्यस्तै एफिसीको 6:1-4 मा उल्लेख गरेको छ, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना आमा र बाबुको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई फलो होस्, पृथ्वीमा तिमीहरू दीर्घायु हो। बाबु हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ होइन। हामीले पनि बालबच्चाको कुरा पनि सुन्नुपर्ने छ, उनीहरूलाई पनि फेरि उनीहरूले पनि मान्नुपर्ने कुरा छ। हामीले पनि हाम्रा छोराछोरीलाई आफ्नो रिस नउठाउनु पर्ने कुरा पनि उसमा लेखेको छ होइन। अनि त्यस्तै अनि याकुब 1 लेखेको चाहिँ सुन्नु र गर्नुपर्ने कुराबारे पनि आज हामीहरूले सिक्नु र सिकाउनु अति नै आवश्यक छ होइन। याकुबको 1 भने जस्तै हामीले सिक्नुपर्ने र सुन्नुपर्ने कुराहरू। अनि याकुब 1:19 चाहिँ के भनेको छ, यसरी लेखेको छ, मेरो प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अनि याकुब 1:20 चाहिँ किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। अनि 21 भनेछ, यसै कारण सबै फोहोर कुरा समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक ध्यान गर होइन। हामीले चाहिँ के गर्नुपर्ने, परमेश्वर वचन हामीले नम्रतापूर्वक धारण गर्ने कुराहरू छ। अनि त्यही हिसाबले अनि हामी सानो हाम्रो छोराछोरीहरूसँग पनि सिकेर अनि हामीले उनीहरूसँग पनि सिक्नुपर्ने कति कुरा हुन्छ। अहिले यो जेनेरेसन ग्यापले गर्दाखेरि कति कुराहरू हामीले बोलेका कुरा उनीहरूलाई असहज हुन्छ र फेरि अहिलेको नयाँ न्यू जेनेरेसनले बोलेका कुरा हामीले बुझ्न नसक्ने पनि कुराहरू हुन्छ। त्यसकारण हामीले पनि उनीहरूसँग सिक्नुपर्ने कुरा छ। अनि बल्ल उनीहरूलाई चाहिँ हामीले परमेश्वरको वचन अनुसार डोर्याउन सक्ने कुरा पनि हामीले यी वचन बाइबलको पदहरूबाट हामीले सिकेका छौँ, होइन। त्यस्तै अनि 1 तिमोथी 5:21 भन्दछ कि परमेश्वर र ख्रिस्ट येशूको सामु र चुनेका स्वर्गदूतहरूका सामु म तिमीहरूलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालन गर। बाइबल धर्मशास्त्रमा उल्लेखित पदहरूमा हामीले हेऱ्यौँ भने छोराछोरी, बालक, नानी, बच्चाको प्रयोग पटक पटक गरेको पाइन्छ, होइन। यो सम्बन्धले बाबुआमाको इच्छा आफ्नो छोराछोरी असल र ठुलो मान पाएको व्यक्ति होस्, किनकि आमा बाबु र छोराछोरी बीचको सुमधुर सम्बन्ध भएको हुन्छ। कि हरेक बाबुआमाको इच्छा आफ्नो छोराछोरी असल र ठुलो मान पाएको व्यक्ति होस्, किनकि बाबुआमा र छोराछोरीको सम्बन्धलाई हामीले राम्ररी बुझ्ने हो भने परमेश्वरले सृष्टिदेखि नै गहिरो सम्बन्धमा स्थापना गरिराख्नु भएको छ। त्यसैले कुनै पनि बालक वा बालिका बाबुआमा बिना जन्मेको छैनन् भने बाबुआमा पनि बालक वा बालिका बिना मानिस भएको होइन। सबैजनाको सुरुवात शिशुबाट नै भएको हो, होइन। त्यस कारणले जति बालबच्चाहरू छन् अहिले हाम्रो यो समाजमा देखेका बालबच्चाहरू त्यो एकदम दुःखमा परेका बालबच्चाहरू, होइन, त्यसरी त्यस्तै बालबालिका छन् जति सडक बालबालिकाहरू छन् र तर हाम्रै आफ्नो घरमा बालबालिका छन्, चर्चमा बालबालिका छन्, तिनीहरू किन तिनीहरूलाई बालबालिका हामीले के गर्नु हेप्नु भएन। हामी पनि पहिला बालबालिकाबाट आएको छ। परमेश्वरले सृष्टि गर्दैन सबै ठुलो, हामी एकैचोटि यत्रो भएको हो त होइन नि। त्यस कारणले गर्दा हामी पनि ती बालबालिकाहरूसँगै हुर्केर त्यसरी आएको कारणले अनि हाम्रो सुरुवात चाहिँ केबाट भयो, शिशुहरूको विकासबाट नै हामीहरूको पनि विकास भएको कुरा हामीले जान्दछौँ, होइन। अनि विशेष गरी 21औं शताब्दीमा आएर हरेक समुदायमा बुढापाका र जवानहरूको बिचमा मतभेद भइरहेको छ। बुढापाकाले भन्छन् यी जवानहरू उत्ताउला छन्, होइन। बुढापाकाले भने के भन्छ, ए जवानहरू होइन कुरा चाहिँ उत्ताउला छन्, छिल्लेका छन्, कस्ता कुरा गर्छन् भनेर बुढापाकाले बुझ्नु हुँदैन। अनि त्यस्तै फेरि बुढापाकाहरूले अनि जवानहरूलाई उत्ताउला छन् भने चाहिँ जवानहरूले भन्छन् कि यी बुढाहरू उहिलेका कुरा गर्छन् भने चाहिँ अब हामीले चाहिँ त्यो खालि उहिलेका कुरा होइन, मैले 2 माना घिउ खान्थेँ, 3 माना घिउ पचाउँथेँ, यति भारी बोक्थेँ, यस्तो कुरा गर्थेँ भन्यो के हुन्छ अहिले बच्चाहरूले अपच हुन्छ, उनीहरूले पत्याउँदै पत्याउँदैन, गर्दै गर्दैन। अनि मैले यति दिनभरिमा यति यो खेत खनिसक्थेँ भने अहिले खेतै छैन। अनि उनीहरूलाई त्यो एउटा त्यो दन्ते कथा जस्तो हुन्छ, होइन। त्यस कारणले गर्दा हाम्रो जेनेरेसन ग्यापले पनि धेरै फरक पार्छ हामीलाई, होइन। अहिलेको यो सञ्चार माध्यमहरूले गर्दा पनि अहिलेका बच्चा धेरै एडभान्स छन्, होइन। कति हामी उनीहरूसँग त्यो अहिलेका कम्प्युटरहरू, ल्यापटपहरू भनौँ न, यो उपकरण त्यति चलाउन जान्दैनन्, तर अहिलेका बच्चाहरू एकछिन फ्याटफुट फ्याटफुट गरेर जानिहाल्छन् त्यो हरेक कुरा डाउनलोड गर्नेदेखि लिएर मोबाइल चलाउने। त्यसैले गर्दा हामीले चाहिँ उहिलेका कुराहरू यसरी बच्चाहरू र बुढामा पनि यसरी फरक पर्ने कुरा छ, होइन। अनि त्यसले गर्दा के गर्नुपर्छ, त्यो ग्यापलाई चाहिँ हामीले एउटा समान्तरमा ल्याउन चाहिँ अब के गर्नुपर्ने छ, ठुलो व्यक्तिलाई आदर गर्ने र सानोलाई माया गर्ने भन्न पाउन चाहिँ मुस्किल छ। तर बाइबलमा चाहिँ यी पदहरूले हामीले प्रष्ट रूपमा बताएको छ कि हरेक बाबुआमा र छोराछोरीको बिचमा राम्रो सङ्गति भएको छ, तर विसङ्गति कसरी वृद्धि भयो, होइन। यहाँ छ नि क्या पाउ, हाम्रो चाहिँ बाइबलले बताएको छ आमा बाबु छोराछोरी चाहिँ सङ्गति राम्रो भइरहेछ, अब एउटा सम्बन्ध पनि घनिष्ठ छ, तर त्यहाँ बिचमा चाहिँ के हो अरे फेरि कसरी विसङ्गति चाहिँ वृद्धि कसरी भयो, होइन। त्यहाँ चाहिँ भन्छौँ नि हामी जे कुरा शैतानले गर्यो, शैतानले टाउको देख्यो भने शैतानले टाउको दुखायो, पेट दिनु मलाई अब भने हामी त्यो होइन नि, त्यहाँ अब हामी के खाएको थियौँ त पहिला त्यो पनि विचार गर्नु पऱ्यो नि। अहिले मलाई त आज पेट दुख्यो भने मलाई शैतानले पेट उसलाई गाली गर्ने, उसलाई बेकार उसको नाम मात्रै प्रचार भइरहेछ भनेपछि मैले के खाएको थिएँ त बिहान अथवा बेलुका, होइन, कस्तो चिज खाएको थिएँ, कस्तो ठाउँमा गएको थिएँ, त्यो त पनि हामीले ध्यान दिनुपर्ने कुरा छ यसरी, होइन। हामीले अरूलाई मात्रै दोष दिने होइन, त्यसकारण आफूले पनि गरेको कार्यहरू, म कहाँ ठाउँमा गएको थिएँ, म कस्तो छु, अनि मेरो छोराछोरी कस्तो भए, अनि मैले समाजमा दिनुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ हामीले अरूलाई दोष दिनुभन्दा अगाडि पनि आफूले गरेको कुराहरू आफूलाई थाहा हुन्छ। त्यसरी आफू पनि ध्यान दिनुपर्ने कुराहरू छ, होइन प्रियजनहरू। अनि एउटा उदाहरण पनि हेरौँ। अनि छोरालाई होइन, छोरालाई चाहिँ धेरै मेहनत गरेर आमा बाबाले हुर्काएका छन्, होइन, र अब हाम्रो छोरालाई राम्रोसँग पढाएर ठुलो व्यक्ति बनाऊ भनेर चाहिँ सहरमा पढ्न पठाएका हुन्छन्, होइन, अब बच्चाहरूलाई। अनि यस्तै 6 महिनापछि छोराको कोठामा चामल पनि सकिएछ र खर्च पनि सकिएछ। अनि त्यो खबर पाएपछि बाबुले आफै चामल बोकेर खर्च लिएर गएका थिए। भनेपछि होइन, अब छोरालाई चाहिँ हामी सबैको उद्देश्य हुन्छ नि, बाइबलमा लेखेको छ बाबामा जति नै चोर जस्तो नराम्रो काम गरे तापनि आफ्नो छोराछोरीले चाहिँ माछा माग्दा सर्प दिँदैनन् भन्ने छ, होइन। त्यसै हामीले पनि आफूले तर छोराले त्यहाँ एउटा कथाबाट त्यहाँ गरेको छ कि अनि त्यो चामल खर्च सकेको खबर पाएर बाबुले चाहिँ बिचरा अनि तर चामल बोकेर गएका थिए।
तर छोराको कोठामा पुग्दा चाहिँ छोराका साथीहरू चाहिँ पनि रहेछन् र बाबुले चामलको भारी बिसाउँदा साथीले सोधेछ को हो भनेर होइन। अनि छोराले पनि सुस्तरी भनेछ मेरो घरमा काम गर्ने हली हो भनेछ होइन। बिस्तारै चाहिँ मेरो घरमा चाहिँ काम गर्ने हली, काम गर्ने मानिस हो भनेछ। र बाबुले छोराको कुरा सुनेछन्। प्रिय छोराछोरीहरू होइन, अनि प्रिय युथहरू, यस्तो कुरा भएछ त्यहाँ। अनि प्रिय मित्रहरू, त्यस्तो माया ममता गरेर हुर्काएको छोराले त्यस्तो कुरा गरेको सुनेपछि बाबुको मन कस्तो भयो होला होइन। एकछिन हामी सोचौँ, हामीले हाम्रो छोराले कति माया प्रेम गर्छौँ, तर त्यो कोठामा चामल सक्यो, खर्च गरेर बाबु उल्टो लिएर भारी बोकेर लगेर त उसले के भन्छ साथीहरू अगाडि, उसले त हाम्रो घरमा, मेरो घरमा काम गर्ने हली नोकर भन्नु लागेको छ भने त्यो बाबुआमाको मन कस्तो हुन्छ भने हामीले छोराछोरीलाई त्यस्तो शिक्षा पनि सिकाउनु पर्ने कुराहरू छ होइन। जे छ सत्य बताउनु पऱ्यो नि, लुकाउने किन? मेरो बुवाले चामल लिएर गाउँबाट आएको भए सबै थाहा छ होइन। अब बाबाआमाहरू जति झुत्रे झाम्रे भए पनि अब त्यो आखिरी बाबुआमाले नबनेर पढाए होइन बच्चाहरू। अहिले ग्रेजुएसन गरेका छन्, त्यो मास्टर डिग्री गरेका छन्, डक्टर बनाएका छन्, पाइलट बनाएका छन्। त्यो सबैको बाबाआमा पाइलटको छोराछोरी हो नि त होइन नि। त्यो किसान खेती किसान गरेर त्यसरी गरायो होइन। त्यसले गर्दा त्यस्तो कुराहरू चाहिँ भएपछि के भयो त अन्तमा नि फेरि? अनि त्यो सुनेपछि चाहिँ एकछिन सोचौँ होइन, हामीले सोच्यौँ अनि के भयो होला भने, अनि छोराको कुरा सुनेर मलाई हली भन्ने अब म पनि चामल किन ल्याउँदिने, किन ल्याइदिने होइन। बाबुले भनेछ म चामल किन लिएर जाने उसलाई अब। अनि चामल सकेपछि घरमा आएर भनेछ छोराले, बा चामल किन नल्याउनु भएको? अनि बाबुले भन्नुभयो म हली नोकर मान्छेले चामल किन ल्याउने, तिम्रो बाबु कहाँ माग्न जाऊ होइन भनेछ। ऊ त बाबु होइन, अब हली र नोकर भयो छोराले भनिसक्यो त्यत्रो साथीहरू अगाडि। अनि बाबुले के भन्छ, तिम्रो बाबु कहाँ छ, तिम्रो बाबुसँग माग्न जाऊ भनेर जवाफ दिनुभएछ। अनि एकछिन सोच्नुहोस् र प्रियजनहरू, भिन्नता कसरी सुरु भयो? यसकारण युथहरूले पनि धेरै कुराहरू सिक्नुपर्छ, व्यवहारिक पनि हुनुपर्छ। भनेपछि हामीले सिकाउनुपर्छ हाम्रो बच्चाले, हामीले नै हो दोषी त्यो भन्नु हुनु पऱ्यो। फेरि कति माया गरेर हुर्काएर सहरमा पढाउन गएको छोराले त्यसो भनेपछि बाबाको चित्त दुख्ने स्वाभाविक हो, तर त्यसमा नै कमजोरी हामीले त्यस्ता कुरा सही सत्य कुरा पढ्न चाहिँ कहिले पछि हट्नुहुने कुराहरू होइन, बच्चालाई सिकाउने कुराहरू यहाँबाट हामी जानेका छौँ। अनि मेरो आफ्नै पनि उदाहरण छ प्रिय मित्रहरू, अहिले मेरो छोरी नेपाल बाहिर छिन् होइन, कलेज जाउँ जाउँ होइन, कलेज जाँदा आउँदा 10 घन्टा ड्युटी गरेर कति धेरै गाह्रो हुने रहेछ भन्छन् मेरो। अनि बाबुआमाले कति दुःख गरेर मलाई यहाँसम्म पुग्नेको लागि कति दुःख र सङ्घर्ष गरेर आउन सफल भयो भन्ने कुरा गर्छिन् र अनि ड्याडीलाई पनि 12 घन्टा उभिएर ड्युटी गर्दा कति गाह्रो हुन्थ्यो होला भनेर महसुस गरेको छिन्। अनि म पनि 18 वर्ष जति विदेशमा बसेर अनि बच्चाहरू सानै थिए, अनि छोरीले होइन, छोरीले हामीले अनि छोरीले चाहिँ हामीहरूले गरेको दुःख बुझेकोमा हामी छोरीदेखि खुसी छौँ र माया पनि धेरै गर्छौँ। अनि यसै घटनाक्रममा नदोहोरियोस् भनी अहिले मैले बुँदागत रूपमा हजुरहरूको माझमा फेरि बताउन जाँदैछु होइन। यसरी अनि जसरी अब मेरो छोरीले चाहिँ बयान गर्ने होइन, उसले मेरो अब उसले त्यहाँ गएर पढेपछि अहिले 12 घन्टा 8 घन्टा ड्युटी गर्नुपर्ने, पढ्नुपर्ने, त्यहाँको असाइनमेन्टहरू गर्नुपर्ने, कति दुःख भयो नि त। अनि त्यसै म यहाँ आएको होइन रहेछु भन्ने कुरा त्यो बोध गर्दाखेरि पनि त्यो छोरीले भन्छ भनेको कुराले गर्दा हामी खुसी छौँ नि, किनकि त्यो दुःख बुझ्यो नि उसले। अहिले हाम्रो पैसा पठाएको छैन, पठाउनै पर्दैन, तर त्यो उसले दुःख बोध्नु नै चाहिँ ठुलो कुरा भयो। यसरी हाम्रो बच्चाहरूलाई हामीले युथहरूलाई यस्तो शिक्षा दियो भने जसरी त्यो एउटा बाबुले चाहिँ छोराको कोठामा चामल सक्यो, खर्च सकाइ दिन जाँदा अनि ऊ चाहिँ हली मेरो नोकर हो भन्दाखेरि बाबुलाई कति चित्त दुख्यो त्यहाँ। त्यसरी अब मेरो छोरीले चाहिँ हामीले दुःख गरेर त्यसरी पढाएर उहाँ पढाएर छन्, उसले त्यो भन्दा हामीले कति त्यहाँ हामी सकुन हुन्छ नि, दिलमा चाहिँ खुसी हुन्छ नि जति दुःख भए पनि। अनि बिहान गुरुबाको वचन जस्तै हामीले जति दुःख पाए पनि पछि सुख पाए त्यो चाहिँ एकदम अविस्मरणीय हुन्छ होइन। त्यस्तै अब यो हामी त्यो भने हामीले पनि हाम्रो छोराछोरीलाई हामीले यसरी हुर्काउनु पर्छ प्रियजनहरू। अब सबै सानो बालककालदेखि हामी बाल सङ्गतिमा अनि ठुला युथहरूको सङ्गतिमा हामीले त्यसरी हामीले चाहिँ शिक्षा दिनुपर्ने कुरा चाहिँ हामी अभिभावकको नै जिम्मेवारी छ होइन। त्यसै कारण हाम्रो शीर्षकै लगेको छ कि बाल विकासमा हाम्रो दायित्व होइन, हाम्रो मेन हेडिङ शीर्षक नै। त्यसरी हामीले बाल बालिकालाई कसरी शिक्षा दिएर कसरी हुर्काउनु पर्ने भन्ने कुराहरू अनि परमेश्वरको वचनसार हुर्कायो भने हाम्रो अनि बाल बच्चा चाहिँ कहिल्यै पनि गलत ट्र्याकमा नजाने कुराहरू छ होइन। हुन्छ, अनि बुँदागत रूपमा हजुरको माझमा बताउँदा जाँदैछु। अनि बुँदागत रूपमा बताउँदैछु भने हामीले अब कस्तो त्यो कामहरू गर्न के गर्ने त्यसको उपाय भन्दा सर्वप्रथम हामीले के गर्नु पर्यो, एक नम्बरमा वातावरण चाहिँ स्वच्छ वातावरण प्रदान गर्नुपर्ने। हामीले चाहिँ उनीहरूले हामीले स्वच्छ वातावरण कसरी चाहिँ अब प्रदान गर्ने त भन्दा आजको यस परिवर्तित संसारमा थुप्रै बालबालिकाहरू विभिन्न विभिन्न प्रकारको समस्या र चपेटामा दुःख भोगिरहेका छन्। उनीहरूले मनमा धेरै चोट बोकिरहेका हुन्छन्। यदि हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नुपर्छ भनेर सबै अभिभावकले राम्ररी बुझेका छन् भने यस्ता बालबालिकाहरूलाई स्वच्छ वातावरण प्रदान गर्ने दायित्व हाम्रो हो होइन। स्वच्छ वातावरण के हुन्छ अब होइन? स्वच्छ भने त्यो अब हामीले ग्लासमा पानी यताबाट उता देख्ने जस्तो त्यो स्वच्छ होइन नि, तर हामी कस्तो स्वच्छ भने हाम्रो घर व्यवहारमा नै स्वच्छ हुनु पर्यो। पहिला पारदर्शिता हुनु पर्यो, हरेक कुरा एकारमा नलुकाउने, अनि सही शिक्षा दिने, सही बाटोमा त्यो अवलम्बन गर्न सिकाउने होइन। अनि गल्ती भएका कुराहरूलाई उनीहरूले गल्ती स्वीकारेर चाहिँ एउटा उनीहरूलाई कस्तो वातावरण स्वच्छ उनीहरूले चाहे जस्तो चाहिँ गराउनु पर्ने कुरा छ। अनि यसरी बुझ्न सके उनीहरूको सर्वाङ्गीण विकास हुन्छ र हरेक बालबालिकाको मानसिक, बौद्धिक, शारीरिक रूपमा पूर्ण स्वस्थ भएपछि मात्र उनीहरूको आत्मिक रोगको चङ्गाई र बाइबलबाट पाउन सकिन्छ। भनेपछि हामी के गर्नु पर्यो? अब परमेश्वरको वचन सँगसँगै उनीहरूलाई गर्नु पर्यो, घरमा सङ्गति गर्नु पर्यो होइन। घरको एउटा बाबु त पास्टर हो नि त, घरको चाहिँ घरको पिता चाहिँ घरको पास्टर, त्यो भएको कुराले चर्चमा पास्टरले कसरी म्यानेजमेन्ट गर्ने, कसरी चलाउने विश्वासहरूलाई, अनि त्यो आफ्नो हरेक कुराको जिम्मेवारी बाँडफाँड गरिदिने होइन। घरमा पनि सबैले हामीले चाहिँ हामी बाबु चाहिँ एउटा पास्टर भएको हिसाबले बाइबलले रूपले उनीहरूलाई जिम्मेवारी पनि दिनु पर्यो। अनि त्यसरी चाहिँ हामीले हुर्काउनु पर्ने कुरा पनि छ। अनि बल्ल आत्मिक रोगको चङ्गाई अनि बाइबलबाट पाउन सकिन्छ भने त्यसरी त्यो कुराहरू पनि हामीले सिकाउने कुरा छ। अनि बालबालिकाहरूले पनि यो थाहा पाउँछन् कि हाम्रो पाप वा गल्ती क्षमा भएको छ र हामी पूर्ण रूपमा परिवर्तन भएका छौँ होइन। भनेपछि हामीले त्यो बोध गराउनु पर्यो, अनि पापबारे सिकाउनु पर्यो, अनि कस्तो कुराहरू सिकाउनु पर्यो, अब दुर्व्यसनबाट हटाउनु पर्यो, हामीले सबै कुरा चाहिँ सिकाउनु पर्यो फ्याक्ट। अनि अस्तिको एउटा भर्खर जिन्जीको उसमा पनि अब उदाहरण छ। अनि कलेजबाट जाने भने मेरो छोरा पनि के भनेको थियो, म जान्छु आन्दोलनमा ड्याडी, म जान्छु भनेर कर गरेर थियो। मैले बेलुका भने बाबु त्यस्तो जानु हुँदैन, किनकि त्यहाँ घुसपैठ हुन्छ भने। मैले के हो घुसपैठ भने, घुसपैठ भने के हो, तिमीसँगै अर्को व्यक्ति हुन्छ त्यहाँ, त्यो चाहिँ ऊ सरकार पक्षको मान्छे, त्यसैले ढुङ्गा हान्छ त्यहाँ कहाँ हान्ने कुरा पुलिसलाई, आर्मीलाई अथवा कहीँ तोड्ने ठाउँमा। अनि त्यो पुलिसले उताबाट ताकिरहेको हुन्छ, तिमीलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई चाहिँ गोली हान्दैन, तिमी साइडमा बसेको मान्छेलाई हान्छ भनेर मैले गरेको थिएँ। ठ्याक्कै त्यस्तै भएछ। अनि हाम्रो एकजना उता दाङको पास्टरज्यूको छोरा हामी कहाँ यहाँ हाम्रो पास्टर घरमा बसेर नै पढ्नुहुन्छ छोरा, सँगै पढ्ने भएर। अनि मेरो छोरा सँगै जाने भने मैले त पठाएन, त्यो बाबु त पुगेछ, त्यो आयो त्यो टियर ग्यासमा ठ्याक्कै परेछ अब। अनि त्यो टियर ग्यासले चाहिँ ऊ भएर त्यसरी अनि आएछ, यहाँ आए कति दिनसम्म टोले पनि रहेको थियो त्यो आन्दोलनबाट। त्यस्तो हुन्छ बच्चाहरू, अब हामी नजाऊ भन्दा पनि जान्छन् होइन। अनि हामीले त्यस्तो समयमा चाहिँ त्यसरी चाहिँ हामीले पनि छोराछोरीलाई रोक्नुपर्ने कुरा, ताडना दिनुपर्ने कुरा छ। न त्यो दुईजना साथी मेरो बाबाहरू अहिले चर्चमा त्यो किबोर्ड बजाउने त्यो ऊ म्युजिक पनि राम्रो छ त्यो बाबु पनि, त्यो हाम्रो पास्टर बाबु छोरा दाङको। अनि ऊ त पुगेछ कसरी कसरी अब। अनि त्यहाँ मेरो छोरा सँगै जाने भने त अब मलाई थाहा भएन ऊ जाने भने। अनि त्यस्तो कुराबाट हामीले जोगाउनु पर्ने कुरा छ होइन। अनि हामी त्यसै ध्यान दिने कुराहरू छ। अनि यो हामीले यो यङहरूलाई त जे भने त्यो अहिले साथीहरूले हामीले भने कुरै विश्वास गर्ने त्यो कति कुराहरू, त्यसले हामीले हाम्रो बच्चाहरूलाई त्यसरी त्यो कुराहरू पनि हामी सिकाउनु पर्ने कुराहरू छ होइन। अनि क्षमा र अनि पूर्ण रूपमा परिवर्तन भएको छ, जसले उसलाई पाप बोध हुन्छ अनि उसको गल्ती उसले स्वीकार्छ। अनि जब हामीले बाबुआमाले गरेको दुःख सम्झ्यो भने त्यो बच्चा चाहिँ ट्र्याकमा आएको भन्ने कुरा हामीले सोध्नुपर्ने कुरा छ होइन। अनि हितोपदेश 10:1-4 चाहिँ यसरी उल्लेख गरेको छ कि हितोपदेश 1 बुद्धिमान छोराले आफ्ना आमा बाबुलाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नै आमालाई पिरोल्छ होइन। अनि हितोपदेश 2 चाहिँ अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन र धार्मिकताले मृत्युबाट छुटाउँछ होइन। त्यस्तै अब अन्याय पनि हामीले अहिले देखेका छौँ, अहिले नेताले घरभरि घरभरि पैसा राखेको, अब त्यो पैसाले केही काम गर्यो त? गरेन नि। त्यसरी नै हामीले सीमित भए पुग्यो होइन। अनि त्यो पैसा धनको केही मूल्य भएन, अझ कति लुकाएका छन् होइन। अझ यो 500 र 1000को नोट बन्द गरिदिनु भने त्यो पैसा त्यसै गयो, के काम दियो भने कागज सरह हो। अनि त्यस्तै अनि हामी चाहिँ धार्मिकतामा जिउनु पर्ने कुराहरू छ होइन। अनि धार्मिकताले के गर्नेछ हामीलाई चाहिँ मृत्युबाट पनि छुटाउनेछ। हितोपदेश 2 यसरी भन्छ। हितोपदेश 3 चाहिँ परमप्रभुले धार्मिकहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्ट लालचलाई विफल पार्नुहुनेछ। भनेपछि हामीलाई चाहिँ परमेश्वरले त्यसरी गर्नुपर्ने कुरा यी वचनहरूबाट पनि हामी सिक्नेछौँ र हाम्रो छोराछोरीलाई पनि यसरी यो वचनबाट हामी सिकाउनु पर्ने कुरा पनि छ। अनि हितोपदेश 4 चाहिँ अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। भनेपछि हामी अल्छे भनेर अब उठी उठी भन्ने अनि ओछ्यानमै सुतिरहने, म उठिसकेँ भन्ने, म गएँ जान्छु भन्ने, त्यस्तो होइन, त्यो अल्छीपनाहरू हुन्छ। हामी चाहिँ निन्द्राबाट त बिउजेसी ओछ्यान छोडिहाल्नु पर्ने कुराहरू छ। अनि त्यस्तो कुरा पनि हामीले गर्नुपर्ने कुरा छ होइन। अनि हाम्रो अल्छी हातले चाहिँ होइन कङ्गाल तुल्याउने कुराहरू छ। अनि अल्छी हातहरू मानिसले कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले चाहिँ सम्पत्ति चाहिँ एकदम आर्जन गर्ने कुरा छ सम्पत्तिहरू होइन। हामी चाहिँ लगनशील भएपछि केही न केही हामी गर्छौँ न, त्यसले गर्दा गर्दै। अनि त्यस्तै माथि उल्लेखित पदद्वारा हामी पनि स्वच्छ वातावरण प्रदान गर्न सक्छौँ। परमेश्वरको वचनबाट कसरी स्वच्छ वातावरण हामीलाई परमेश्वरले प्रदान गर्नुहुन्छ होइन। हामी यी कुराहरू पनि हामी बच्चाहरूलाई स्वच्छ वातावरण गर्नुहुन्छ।
अनि कसरी चाहिँ स्वच्छ वातावरण गर्नुपर्छ भन्दा अनि धेरै पटक हामीले उदाहरणको कुरा चाहिँ कम गरेका हुन्छौँ। जोखिममा परेका बालबालिकाको स्वभाव यस्तो हुन्छ भन्न सक्छौँ र तर त्यसको ठिक परामर्श र प्रशिक्षण भने दिन सकेका हुँदैनौँ। परामर्श र प्रशिक्षण दिएर छोटो अवधिमा सुधार हुने होइन। यदि कुनै बालबालिकाले प्रेम पाएको छैन भने उनीहरूलाई सोध्दछन् कि मलाई कसैले माया गर्दैन, प्रेम गरेको हुँदैन, मेरो को छ र भने होइन। त्यही त हामीले अरू बालबच्चा जसका बाबुआमाहरू हुँदैनन्, अनि त्यस्ता अब हाम्रो समाजमा पनि अब आमा बितेको कारणले बाबुले अर्को श्रीमती लिएर आउँछ सौतिन आमा होइन, त्यस्तो ठाउँमा त्यसरी त्यो हुन्छ, मेरो को छ र भन्ने कुराहरूलाई एकदम आफूलाई अपहेलित भएको महसुस गर्छन्। अनि त्यसै सबैले घृणा गर्छन्। फेरि त्यस्तो हाम्रो बालबालिका सबैले घृणा गर्ने कुरा गर्छन्। अनि कारण बाल्य अवस्था नै उनीहरूले एक प्रकारको डर त्रास परिवारबाट पाएका हुन्छन् होइन। त्यस्तो व्यक्तिहरूले चाहिँ डर त्रास पाउने कुराहरू चाहिँ छ। अनि त्यो बालकको चाहिँ कलिलो मस्तिष्कमा प्रदूषित वातावरणले कति जरा गाडेको हुन्छ होइन। कसरी भन्न सक्छ उसले, कसरी भन्न सक्छ उसले माया पाएको छ भनेर भनेपछि त्यसरी एक्लो बच्चाहरूले चाहिँ उसले चाहिँ समाजले पनि घृणा गर्ने कुराहरू छ। अनि उसले के हुन्छ, उसलाई त जहाँ गए पनि डर त्रास दिन्छ होइन। कुनै बच्चाले केही चोर्यो भने उसले चोर्नुको कारण हामी बुझ्दैनौँ। ए बच्चाले एउटा चोर्यो, खानेकुरा चोर्यो अथवा पाउरोटी केक जे चोर्यो होइन, मोबाइलै चोर्यो भने पनि हामी पहिल्यै उसको कसैको पनि हाम्रो त्यो किन चोर्यो भने हामी बुझ्दैनौँ नि। तर चोरको संज्ञा दिएर हामी नै न्यायाधीश भएर उसलाई समातेर पिटेर गर्छौँ, उसको आवश्यकता के हो त्यो बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि बच्चाहरूलाई पनि त्यो शिक्षा दिनुपर्ने कुरा छैन। अनि हामी के, अनि अरू त्यस्तो बच्चा के देखाउँछ, ईश्वरै आशा देखाइदिनुपर्छ हामीले, ईश्वरको होइन, परमेश्वरको आशा, परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरा। अनि विशेष गरी नेपालमा बालबालिकाहरूको अवस्था अझै पनि दयनीय देखिन्छ होइन। 2064 असोज 18 गते शुक्रबारको अन्नपूर्ण पोस्टमा चाहिँ बालिका जोखिमपूर्ण श्रममा काठमाडौँमा भन्ने शीर्षक एउटा लेख छापेको थियो होइन। कहिले भन्दा 2064 सालको यो एउटा अन्नपूर्ण पोस्टमा चाहिँ त्यो पोस्ट भएको थियो होइन। नेपालमा रहेका 26 लाख बाल श्रमिक मध्ये बालकको तुलनामा बालिकाहरू जोखिमपूर्ण श्रममा रहेका होइन रहेको। अनि बिहिबारको राजधानीमा आयोजित कार्यक्रममा नेपालमा रहेका 26 लाख बाल श्रमिक मध्ये 10 देखि 14 वर्ष उमेर समूहमा बालकभन्दा बालिकाको सङ्ख्या दोब्बर रहेको सिबिनद्वारा जारी विज्ञप्तिमा चाहिँ उल्लेख भएको थियो है। कति बालबालिका त्यस्तो उसमा छन् भन्ने कुरा त्यो आँकडा निकालेको डाटा। अनि किनकि हाम्रो देशमाथि उल्लेखित सबै गरिबी, द्वन्द्व, अशिक्षाको कारणले गर्दा नै हो। यसैले हरेक समुदायमा जनचेतनाको विकासको लागि सबैको सहयोग आवश्यकता छ। यस्तो अवस्थामा हामी हृदयदेखि नै सहयोग गर्न जरुरी देखिन्छ, किनकि हरेक बालबालिकाहरूको जीवन परमेश्वरले राखिदिनु भएको छ होइन। योजनाहरू थाहा पाउनुपर्छ अनि मात्र उनीहरूलाई व्यावहारिक शिक्षाद्वारा परिवर्तन गर्न सजिलो हुन्छ होइन। जस्तो अहिले आशिका तामाङले होइन अस्ति जेनजीका त्यो घाइतेहरूलाई, गोली लागेकाहरूलाई अस्पतालमा गएर परिवारहरूलाई कस्तो होइन उसले सहयोग गरेको छैन। अहिले उसले मदर टेरेसा जस्तो भएर अहिले एउटा हाईको पात्र बनाएको छ। पहिला उसले कति उडाएको थियो यस्तो उस्तो केटी भने अहिले उसलाई सबले चाहिँ एउटा राष्ट्रिय सिस्टर भनेर उसलाई सबले अहिले एउटा इज्जत गरेको थियो, उसले आफूले त्यस्तो सहयोग गरेको थियो। त्यसरी नै ती बालबालिका उसमा हामीले पनि सहयोग गर्नुपर्ने कुरा छैन। अनि प्रत्येकको जीवनमा चाहिँ परमेश्वरको उद्देश्य योजनाहरू थाहा पाउनु पर्ने कुरा छ। अनि जसरी एउटा झुसिल किरा वृद्धि हुँदै पुतलीमा रूपान्तरित भएको हुन्छ, तर हामीले रूपान्तर भएको भने देख्दैनौँ। हामीले देख्छौँ त देख्दैनौँ नि। पुतलीको स्वरूप पहिला झुसिल किरा होइन त, हेर्दाखेरि कति घिनलाग्दो हुन्छ झुसिल किरा, छोयो भने जिउमा हाम्रो फोका उठ्ने चिलाउने गर्छ, तर पुतली भएपछि हेर्दा कति राम्रो हुन्छ होइन। त्यसरी नै अनि झुसिल किरा नै हो आखिर, त्यसरी नै उनीहरूको जीवन पनि त्यही हो। यही उदाहरण जस्तै साना बालकको जीवनलाई हामीले राम्रोसँग हेऱ्यौँ भने माथि दिएको उदाहरण यस जीवन चक्रसँग मेल राखन्छ। यसरी यहाँ कसरी जोखिममा परेका बालबालिका पछि गएर सम्मान प्राप्त व्यक्तिको रूपमा रूपान्तर हुन पुग्नेछन् होइन। एउटा सानो एउटा त्यस्तो भनौँ न बाबुआमा बिना भएको कसैले पालेको बच्चाहरू त्यसरी रूपान्तरण हुन्छ। अहिले हाम्रो देशमा त्यही रूपान्तरण भएको छैन। अहिले कति हाम्रो वैज्ञानिक होइन, अब त्यसरी पनि अहिले कोही मन्त्री हुन्छ भनेर सोचेको थियो थिएन नि, पत्रकार मन्त्री भएको छ, त्यो के हो? एउटा परमेश्वर योजना हो नि त्यहाँ पनि। अनि कहिले त्यो सोध्दै नसोध्ने मान्छेहरू अहिले परराष्ट्र मन्त्री गर्ने अहिले अब हिरो हाम्रो त्यो उसलाई राखिरहेको छ होइन, त्यो हमाल हिरोलाई त्यो नाम आइरहेको छ त्यसरी होइन।
त्यस्ता कुराहरू छ। जसरी झुसिलका एउटा पुतली बनेपछि जोख्यो होइन, त्यसरी जीवन चक्र चले जस्तै अनि हाम्रो त्यो बाल बालिकाहरू भोलि हामीले त्यसरी सेभेन्टीका बाल बालिकाहरू रूपान्तरण भएर उनीहरू पछि गएर एउटा सम्मान प्राप्त व्यक्ति पनि हुन सक्ने कुराहरू पनि छ होइन। ती बच्चालाई हामीले एउटा साथ सपोर्ट सहयोग एउटा गरेमा अनि हामीलाई चुनौती पनि छ। के चुनौती छ त भन्दा यो परिवर्तनलाई हामी आत्मसात गर्न सक्छौँ। त्यसैले हाम्रो दायित्व भनेको जोखिममा परेका बालबालिकाहरूलाई ईश्वरले आशा देखाउनु हाम्रो दायित्व भनेपछि एउटा हाम्रो परमेश्वरको हाम्रो धर्मग्रन्थ बाइबलबाट पनि हामी उहाँलाई त्यो देखाउनु पर्ने कुराहरू होइन। अनि ईश्वरीय आशा चाहिँ उहाँलाई देखाइदिनु पर्ने कुराहरू छ होइन। परमेश्वरको योजना यस्तो हुन्छ, यहाँबाट यहाँ पनि हुनुपर्ने कुराहरू होइन। हामीले यसरी पनि बुझ्न सक्छौँ। हाल मात्र हाम्रो नेपालमा जेनजीको आन्दोलनमा होइन परि घाइते भएका शहादत प्राप्त गर्ने परिवारलाई आशिका तामाङ होइन, अनि सिस्टरले चाहिँ आफूले सकेसम्म हेल्प सहयोग गरेर प्रेम गरेर आर्थिक भौतिक आत्मिक सहयोग गरेकी छिन्। आज हामीहरूले पनि बालबालिकामा कसरी कुन पक्षबाट सहयोग गर्न सक्छौँ त? एकछिन सोचौँ प्रियजनहरू होइन, हामी कुन तरिकाले गर्न सक्छौँ? हामीले सोच्नुपर्ने कुरा हामीलाई चुनौतीको कुरा छ होइन। अनि यो देशको विषम परिस्थितिमा आशिका तामाङ त्यत्रो सहयोग गरिरहेछ, त्यसरी हामी पनि त्यस्तो उसमा चाहिँ गर्न सक्छौँ हामीले होइन। हाम्रो चर्चमा भएका बालबालिका कति टुराहरू छन्, कति गरिबहरू छन् होइन, कतिलाई कस्तो समस्या छ। अब सङ्गतिमा शनिबार आएर एउटा भेटिहाल्न पनि नसक्ने स्थिति पनि हुनुहुन्छ होइन उहाँहरू। कोही त्यस्तो स्थितिमा त्यस्ता व्यक्तिलाई चाहिँ पहिचान गरेर हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने कुरा छ। अनि किनभने बाइबलले धर्मशास्त्र अयुबको 5:16 भन्दछ, त्यसैले गरिबहरूको आशा हुन्छ र अनाथले आफ्नो मुख बन्द गर्नेछ। अनि भजन सङ्ग्रह 72:12 पनि यसरी लेखेको छ, किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन् अनि उल्लेख गरिएको छ, कमजोर र दरिद्रलाई उनले ठिट्याउने छन् र दरिद्रहरूको प्राण बचाउने छन्। अनि भजन सङ्ग्रह 72:13 नि भनेको छ, कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ होइन। कंगालीहरूलाई पनि के हुनुहुन्छ परमेश्वरले खरानीबाट उठाउने कुराहरू छ होइन। त्यसरी नै हामी दरिद्रलाई चाहिँ घुरानबाट उचाल्ने कुराहरू चाहिँ हाम्रो भजन सङ्ग्रह 72:13 पनि हामीले ती सहयोग गरेका बालबालिकाहरू, टुरा बालबालिकाहरू, त्यो सङ्कटमा परेका बालबालिकाहरू सहयोग गरेर उनीहरूलाई सही शिक्षा दिएर सही बाटोमा ट्र्याकमा ल्यायो भने भोलि त्यो मान्छे हाम्रो देशको एउटा विशिष्ट व्यक्ति पनि हुने कुराहरू पनि यहाँ वचनले बताउँछ होइन। अनि भजन सङ्ग्रह 113:7 भन्दछ कि हे परमप्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस् होइन। अनि हामी उहाँ यस्ता यो वचनबाट पनि हामीले सिकेका छौँ कि अनि त्यसरी नै याकुब 2:5 पनि भन्दछ, त्यसले जोड दिएको छ कि मेरो प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र होइन? यी राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र होइन? जसरी हाम्रो अहिले उदाहरण पनि छ, जो जो व्यक्तिले एउटा सोझो हिसाबले इमान्दारीका साथ आज काम गरिरहनु भएको थियो होइन, आजको मन्त्रीमण्डलमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनि त्यो आज त्यो क्याबिनेटबाट छानेर होइन, कुलमान घिसिङलाई किन उसको कामले गर्दा छाने हो नि त, व्यक्तिलाई छाने होइन होइन। अनि त्यस्तो व्यक्तिहरूलाई जति पनि समाचार गर्ने त्यो व्यक्ति जति अनि अहिले मन्त्रीहरू बने त्यस्ता व्यक्तिहरूलाई के छ उनीहरूको कामले होइन, त्यस परमेश्वर आजको वचन अनुसार होइन, याकुबको 2:5 भने चाहिँ अनि उनीहरूलाई विश्वासमा धनी तुल्याएर होइन उत्तराधिकारी हुनलाई चुन्नु भएको भएन र भने जस्तो त्यो चाहिँ हामीहरू हाम्रो अगाडि नै अहिले ज्वलन्त उदाहरण पनि छ। जति पनि आज मन्त्रीहरू भएका छन्, किनकि उहाँहरूको इमान्दारिता, उनीहरूको आफ्नो पेसामा सही काम गरेको कारणले आज उनीहरूले चुनिएको छैन। आज हाम्रो वचनले पनि त्यही भनेको छ, यी राज्य उहाँलाई प्रेम गर्नेहरूलाई र उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र भने त्यो उनीहरूले गरेको कामको फल पाएको हो नि त। त्यो आखिर 6 महिना होस् किन एक दिन होस् न किन होइन, त्यस्तो व्यक्तिहरू चाहिँ त्यो कारणले हामीले पनि परमेश्वरमा हामी इमान्दारी हुनुपर्ने कुराहरू छ। हामी इमान्दारी साथ जिउन हाम्रो छोराछोरीहरूलाई सिकाउने कुराहरू छ, चर्चमा सिकाउनु पर्ने कुराहरू छ, सङ्गति बाल सङ्गतिमा, घरेलु सङ्गतिमा, दिदीबहिनी सङ्गतिमा, दाजुभाइ सङ्गतिमा यी कुराहरू चाहिँ हामीले यो सिकाउनु पर्ने कुराहरू छ, हामीले सिक्नु पर्ने कुराहरू छ प्रियजनहरू। त्यो भएपछि हामी भोलि परमेश्वरको इच्छा जे नै हुन सक्छौँ। अनि व्यवस्था 15:4 बनेको छ, अनि पदमा पनि यसैले उल्लेख गरेको छ, मैले आज आदेश दिएका परमप्रभु तिमीहरूको परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यो भने तिमीहरूमा कोही गरिब हुँदैनन् होइन, हुने छैनन्। ल हामी के हुनेछौँ? परमेश्वरको चाहिँ वचन पालन गर्ने कुराहरू होइन, परमेश्वरले होसियारी साथ पालन गर्यो भने हामी के हुनेछौँ भन्दा हामी कहिले गरिब हुँदैनौँ। ठिक छ, हामी खान नपाउला, तर हामी खाना केही उयो छैन। अनि म त्यही त पहिला पहिला एकदम पोल्थेँ होइन, ल पोले पोलोस्, म चर्च जान्छु, जेसुकै होस् म वचन बाँड्छु, म आउँछु भनेपछि त्यो पोलिरहन्छ। अब ठिकै छ, गुरुबाले भन्नुहुन्छ नि, जति दिनसम्म यहाँ बस्नुहुन्छ त्यतिसम्म म खुसी भएर परमेश्वरको वचन बाँड्छु, म गर्छु भन्नुहुन्छ। तर शारीरिक रूपमा त कति गुरुबालाई गाह्रो छ होइन, तैपनि त्यो भएपछि के हुन्छ, हामी परमेश्वरबाट चाहिँ कहिले हामी चाहिँ तिरस्कार नहुने कुरा छ होइन। अनि हामी अनि कहिले गरि नहुने कुरा छ। अनि भनी परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर उनीहरूको शरणस्थान त परमप्रभु नै हुनुहुन्छ होइन। हाम्रो समाजमा गरिब भन्न कति हेला गरेका छौँ। अनि कसैले एउटा व्यापार गर्यो भने गुन्डा लाएर उसलाई हप्ता दिनुपर्ने कुरा छ हाम्रो देशमा होइन। उसले कति काम मेहनत गरेर उसले कति आफ्नो घर खेत बेचेर एउटा गाडी किनेको हुन्छ, त्यो गाडीमा चढेर पैसा दिँदैन, कतिले रोकेको ठाउँमा सिसा फुटालिदिन्छन् होइन। त्यस्तो नचाहिने घृणित कामहरू नि गर्छन्। तर पनि के छ भन्दा त्यहाँ जे गरे तापनि एउटा परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ उनीहरूको स्थान त परमप्रभु नै हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ हामीले त्यस्तो जोगाउने कुराहरू, उहाँले गर्नुपर्ने कुराहरू चाहिँ हामी सिकेका छौँ। अनि भजन सङ्ग्रह 14:6 पनि यसो भनेको छ, तर दरिद्रहरूलाई सधैँ बिर्सिने होइन, बिर्सिने छैन, पीडितहरूको आशा कहिले चकनाचुर हुँदैन। अनि भजन सङ्ग्रह 9:18 पनि यसरी भनेको छ, यसरी लेखेको छ, मेरा समस्त जीवनले भन्नेछ, हे परमप्रभु तपाईँ जस्तो को छ र? निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाईँ बचाउनुहुन्छ अनि निर्बल र दरिद्रलाई अत्याचारीबाट उद्धार गर्नुहुन्छ होइन। परमेश्वर हामी कुनै कुरा हामी डराउनु पर्ने छैन। अनि यसै गरी कोरिन्थी 2:9 पदमा चाहिँ यसै भनेको छ, यसै लेखेको छ, उसले जसले छर्छ गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ अनि मात्र उनीहरूको हृदयमा विश्वास हुन्छ, उनीहरूको आचरणमा परिवर्तन हुन्छ अनि हामीले देख्नेछौँ। त्यसपछि उनीहरू स्वतन्त्र भएको अनुभव गर्छन्। र हामीले पहिलो प्राथमिकता परमेश्वरको राज्य खोजी गर्नलाई अभिप्रेरित गर्नुपर्छ अनि मात्र समस्या समाधान हुन सक्छ होइन। अनि मत्ती 6:33 भनेको छ, उहाँको भय मान्नेहरूमाथि उहाँको अचुक कृपा छ भनेको छ होइन। अनि भजन सङ्ग्रह 23 अनि 18:22 पनि यसमा उल्लेख गरेको छ कि उहाँमा भरोसा राख्नेहरूमाथि सुरक्षा र मात्र होइन अनि सफलता पाउँछौँ। परमेश्वरमा मात्र हाम्रो आशा पाइन्छ, जसले उहाँमाथि भय राख्दछ र उहाँले उसमाथि नजर राख्नुहुँदैछ भनेपछि हामीले परमेश्वरमा राख्नुपर्ने कुराहरू छ। अनि 3 आएर चाहिँ के छ फेरि, अनि बाल बालिकामाथि हुने दुर्व्यवहार पहिचान तथा उद्धार गर्नुपर्ने कुराहरू हो। हाम्रो अनि त्यो बाल बच्चाको चाहिँ के हो त दुर्व्यवहार होइन, त्यहाँ माथि लाग्ने कुराहरू। अनि बाल बालिकामाथि हुने दुर्व्यवहार र पहिचान तथा उद्धार। अब त्यो उहाँले जति दुर्व्यवहार गरिन्छ बाल बालिकाहरूलाई, अनि त्यसको चाहिँ हामीले पहिचान कसरी गर्ने अनि उनीहरूको उद्धार कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी त्यो पनि हेर्नेछौँ। अनि दुर्व्यवहार कहाँ कहाँ र कति प्रकारका र के के हुन्छ होइन। अनि हामीले बाल बालिकालाई समाजमा गर्ने, घरमा गर्ने, चर्चमा गर्ने, स्कुलमा गर्ने, कलेजमा गर्ने त्यो दुर्व्यवहारहरू छन्। नेपालको भौगोलिक क्षेत्रलाई हेर्दा अशिक्षा र गरिबीको चपेटामा परेको छ, जहाँ हिमाली बस्ती, अति दुर्गम गाउँ वा सुदूरपश्चिम कर्णाली, हुम्ला, जुम्ला, डोल्पा जस्ता विकट विकट जिल्लाहरू भनेको धेरै टाढाको कुरा हो होइन। त्यहाँ अहिले बाटो छैन, हामी लिपुले कालापानी भन्छौँ होइन, हामी इन्डिया भएर जानुपर्ने कुराहरू छ त्यहाँ, कति असल छ त्यहाँ। तर यही सहरको केही बुद्धिजीवी र शिक्षित वर्गको घना बस्ती राजधानीभित्र नै बाल दुर्व्यवहार, बाल शोषण, बाल श्रम शोषण भएको पाइन्छ। यी अबोध बाल बालिकाको लागि आवाज उठाउने को को छ त तिनीहरू आवाज उठाउने होइन। अनि हाम्रो समाजमा भाषण धेरै गरिन्छ, काम थोरै भएको समाज हो। अनि भाषण नेताले गर्छन् नि, काम चाहिँ गरे भएको छैन। अनि विषम 1823मा राणा प्रधानमन्त्री चन्द्र शमशेर राणाले हाम्रो देशमा पनि बाल शोषण हटाउने घोषणा गरेको 15औं दशक सकिन लागेको छ होइन। त्यति बेला पनि घोषणा गरेको रहेछ नि इतिहास हेर्दाखेरि। 1883 होइन, 82 83मा चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले राणाले पनि चाहिँ अब बाल शोषण हटाउनु भनेर चाहिँ त्यति बेला उहाँले चाहिँ घोषणा गरेको थियो राणाकालमा पनि। अनि साथै नेपालले सन् 1980 सेप्टेम्बर 14मा चाहिँ बाल अधिकारको अनुमोदन गरेको थियो, किनकि दुर्व्यवहारको पहिचानको सन्दर्भलाई हेर्ने हो भने प्राचीन कालदेखि वर्तमानसम्म पनि हरेक समुदाय, समाज, विद्यालय, धार्मिक समुदाय र परिवारभित्र पनि बाल दुर्व्यवहार भएको पाइन्छ, किनभने धार्मिक क्षेत्रमा पनि बाल दुर्व्यवहार र बाल श्रम शोषण भएको छ। अनि उत्पत्ति 34 अध्यायमा याकुबको छोरी दिनालाई होइन, हामीले बाइबलमा पनि हेऱ्यौँ भने उत्पत्ति 34 अध्यायमा चाहिँ याकुबको छोरी दिनालाई उनको इच्छा विपरीत होइन राकेमले चाहिँ अपमान गरेको थिए र जबरजस्ती करणी गरी गर्भवती बनाएको थिए होइन। अनि दुई राजाको चाहिँ 5मा चाहिँ अध्यायमा चाहिँ एउटा जवान ठिटीलाई इजरायलीहरूबाट कैद गरी आरामका राजाको सेनाको सेनापतिका घरमा काम गर्न लगेको थियो होइन। उत्पत्ति 21को 18 र 21मा हागारको छोरालाई प्रतिज्ञाको छोरा नभएको कारण सानो बालकलाई घरबाट निकालिदिएको थियो। त्यसपछि हागारले छोरालाई वनमा छाडी एउटा पोथ्रा मुनि छाडेर अनि उनी चाहिँ टाढाबाट हेरिरहेका थिए होइन। अनि कसरी यस्तो भइरहेको छैन अनि बाल अधिकारलाई चाहिँ हामीले छोडेका छौँ। अनि बाल दुर्व्यवहार चाहिँ हामीले बाइबलमा पनि भएको कुरा हामीले पाएका छौँ होइन। बाललाई चाहिँ दुर्व्यवहार भएका कुराहरू, उसले बाल अधिकारलाई हनन गरेको कुराहरू, बालक भएर बाँच्न नपाएको कुरा, स्वच्छ वातावरण नभएको कुराहरू होइन, ती कुराहरू। अनि जस्तै अनि प्रस्थान 2 अध्यायमा चाहिँ मोसाको होइन जन्म भएपछि फारो राजाको दुष्ट विचार भएको कारण देशमा भएका 2 वर्ष मुनिका सबै बालकहरूलाई मार्ने उनको उर्दीले गर्दा मोसाको बाबुआमाले चाहिँ 3 महिनासम्म लुकाएर घरमै राखे र पछि लुकाउन नसकेको कारण नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्, किनभने मोसा हिब्रू बालक भएको कारणले उनी पनि मारिने थिए होइन। त्यति बेला पनि भइरहेको छ होइन, किनकि बाल बच्चाहरूको चाहिँ हाम्रो धर्म शासन छ, एउटा क्रूर शासन भएको राणा शासन होइन, त्यति बेला पनि त्यहाँ भएको कुरा दिएको छ। अनि उत्पत्ति 37:12 यसै भनेको छ होइन। अनि योसेफ र बालक पनदेखि नै इमान्दार र एक असल गोठालो थिए होइन। अनि उनी बाबुको कान्छो प्यारो छोरा पनि थिए, त्यसैले उनलाई आफ्नो दाजुहरू मिलेर गहिरो खाल्डोमा फालिदिएका थिए। फेरि खाल्डोबाट निकाली इजरायलीहरूका हातमा बेचिदिए है। त्यहाँ पनि दुर्व्यवहार भइरहेछ होइन बालक उसको लागि। अनि मत्ती 2 अध्यायमा जब येशू ख्रिस्टको जन्म भयो तब हेरोद राजाको मनमा निकै नै बेचैनी भयो। त्यसैले उसले त्यहाँको सबै मुख्य मुख्य व्यक्तिहरू सबैलाई भेला गरेर येशूको खोजी गर्ने निर्णय गर्यो होइन। त्यति बेला फारो राजाले पनि त्यसो गरेको कुरा छ। अनि त्यस देशमा 2 वर्ष मुनिका सबै बालकहरूलाई मार्ने निर्देशन दिएको। त्यसपछि येशूको शारीरिक बाबुआमाले येशूलाई मिश्र देशमा लगे। जब हेरोद राजाको मृत्यु भएको खबर पाए तब येशूलाई फेरि आफ्नै देशमा फर्काएर ल्याउनु भएको थियो होइन। ती कुराबाट हामी जान्दछौँ कि हाम्रो धर्मशास्त्र बाइबलमा पनि बाल दुर्व्यवहार चाहिँ भइरहेका कुराहरू त्यति बेलादेखि हामी आज जानेका छौँ। अनि हामी हरेक अभिभावकहरू र बालबालिकाहरूसँग सेवारत व्यक्तिहरूले दक्ष सिप र खुबी बनाउनलाई तालिमको आवश्यकता देखिन्छ। कारण यी बाल बालिकाहरूको विभिन्न पृष्ठभूमिलाई पहिचान गरी व्यवहार र आवश्यक देखिन्छ होइन। किनकि हाम्रो समाजमा बालबालिकालाई परामर्श सल्लाह दिने र उनको खाँचोहरूलाई बुझ्ने क्षेत्रमा धेरै कमजोर देखिन्छ होइन। त्यसै देख्नुपर्ने कुराहरू पनि छ प्रियजनहरू। अनि बाल दुर्व्यवहारको पहिचान र कुन कुन कुराबाट कहाँ कहाँ हुन्छ त होइन, अनि बाल व्यवहारको दुर्व्यवहार कहाँ कहाँ हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने कुरा छ। अनि हजुरहरूको सामु म 6वटा बुँदाबाट बताउन चाहन्छु। माथि उल्लेखित अवस्थालाई विचार गर्ने हो भने सम्पन्न परिवारभित्र, समाजमा हरेक धार्मिक समुदायभित्र र विद्यालय जस्तो पवित्र स्थलमा पनि शोषण र दुर्व्यवहार भएको पाइन्छ होइन। एकमा चाहिँ के छ अब छवटा उसमा मौखिक तथा भावात्मक दुर्व्यवहार, जुन हामीले प्रत्यक्ष देख्दैनौँ तर बालबालिकाहरूलाई असर पर्ने भने परेको हुन्छ। यस किसिमको व्यवहारले शारीरिक हानि नोक्सानी पुर्याएको भने देखिँदैन, तर भित्र मानसिक रूपमा हानि नोक्सानी भने भइदिएको हुन्छ। जसरी शारीरिक यातना बालबालिकाहरूको शरीरमा हानि नोक्सानी भएको हामीले देख्न सकिन्छ, तर यस किसिमको दुर्व्यवहारले बालबालिकाहरूको जीवन दीर्घकालीन रूपमा हानि नोक्सानी भएको पाइन्छ। अनि दुईमा चाहिँ शारीरिक दुर्व्यवहार। नेपालको परिप्रेक्ष्यमा चाहिँ यस किसिमको दुर्व्यवहार होइन, शारीरिक दुर्व्यवहार, अनि दुर्गम होस् या सहर, अशिक्षित हो गरिब या बुद्धिजीवी, सबैमा पाइन्छ। यस किसिमको दुर्व्यवहार चाहिँ पिट्ने, गाली गर्ने, आगोले पोल्ने होइन, बलात्कार गर्ने, चिमोट्ने, टोक्ने, कपाल भुत्लाउने होइन, लात हान्नु अनि विभिन्न प्रकारको कडा सजाय दिएको पाइयो। यस किसिमको दुर्व्यवहारले शरीरको अङ्गभङ्ग भएको घटना विगत कैयौँ पटक भएको पाइन्छ होइन। अनि एउटा उदाहरण चाहिँ अहिले भर्खर यो चौरीकोटतिर है, फेरि एउटा बच्चाले मोबाइल चोरेको भर्खरको हट न्युज, यही यस्तै दुर्व्यवहारमा बच्चाले एउटा मोबाइल चोरेछ, त्यो गाउँमा चाहिँ मान्छे मिलेर, त्यो घरको मान्छे मिलेर फलामहरू तताएर पिँडुलामा, तिक्रामा, यो ढाडमा पुरा पोलिदिएको छ। अब यो चाहिँ अहिले सुन्नु होला हजुरले पनि, न्युजमा पनि आउँछ होला।
त्यस्तो दुर्व्यवहार हुन्छ। अब बच्चाले एउटा मोबाइल चोरेको भनेर लिएर त्यो फलाम तताएर कस्तो भयो त्यो बच्चालाई, कति अब ऊ पऱ्यो होला, अब चोट कति दुखाइ कति त्यस्तो ऊ भयो यस्तो होइन, शारीरिक दुर्व्यवहार भनेको होइन, मौखिक दुर्व्यवहार भयो। अनि एउटा यौन दुर्व्यवहार अब होइन, यौन दुर्व्यवहार भनेको कस्तो, अब प्रायः यो अब केटी मान्छेहरूलाई हुन्छ होइन, अनि कसैले ब्याड टच गर्ने ठाउँहरू हुन्छ होइन, अब कस्तो गुड टच र ब्याड टच भन्ने हुन्छ नि होइन, त्यसमा पनि अनि त्यस्तो संवेदनशील अङ्गहरूमा कसैले त्यस्तो छ त्यसलाई ब्याड टच भन्ने, त्यस्तो कुरा पनि हामीले हाम्रो छोराछोरीले सिकाउनु पर्ने कुरा हुन्छ होइन, ब्याड टच र अब गुड टच भन्ने कुरा हुन्छ होइन। अनि ब्याड टचमा जसले छुन्छ होइन, अब छोरीहरूको चाहिँ अब संवेदनशील अङ्गहरूमा कसैले त्यस्तो टच गर्छ ब्याड इन्टेन्सनले, त्यो चाहिँ ब्याड टच भन्ने कुरा पनि हामीले सिकाउनुपर्छ हाम्रो छोराछोरीलाई, हाम्रो छोराहरूलाई पनि सिकाउनुपर्छ यस्तो कुरा चाहिँ यस्तो गर्नु नै तिमीले केटी मान्छेलाई, यो चाहिँ ब्याड टच हो होइन। अनि सफ्ट टच भने कसै साथीले यसरी अँगाल मारेर यहाँ छुन्छ भने तिमी ठिक छ, तिमी कुनै प्रगति गर्यौ धन्यवाद भन्दा त्यसलाई त्यो मानिँदैन नि, त्यसलाई त्यो गुड टचमा जान्छ होइन। यसरी हामीले त्यसलाई बाबु नानी छोरी राम्रो काम गर्यौ, अब पढेर राम्रो शिक्षा भयो, यदि तिमी फर्स्ट भयो ल तिमीलाई धन्यवाद कङ्ग्रेचुलेसन भनेर हामीले यसो धाप माऱ्यो भने चाहिँ के भयो, एउटा गुड टचमा जान्छ होइन। अनि ब्याड टच भन्ने कुरा अब सबैलाई थाहा छ, हामी कुनै पनि अब त्यस्तो संवेदनशील अङ्गमा मान्छेले त्यस्तो अब ओर यस्तो हिर्काउने यस्तो उ गर्ने गऱ्यो भने त्यो चाहिँ ब्याड टचमा जान्छ। अनि यस्तो कुराहरू पनि हामीले हाम्रो छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरा छ। भोलि यस्तो कुराले गर्दाखेरि यही घटना एउटा म मौका हुँदै घटेको थियो। अब एउटा नेपालीले गर्दाखेरि अब बसमा त खचाखच हुन्छ नि होइन, पब्लिक बसमा ठ्याक्क उसले ब्याक साइडमा चाहिँ अब त्यो त अचानक अब उसलाई टच भएछ, अब बसमा चढ्दाखेरि त्यो ब्याक साइडमा हातले उसले जानेर गर्यो नजानेर गर्यो त उही जान्दछ, तर उसले भन्दा के भयो, आखिर उसलाई जेल हालेर कति वर्ष जेल राखेर कति पैसा तिर्नु पर्यो। उसले अन्जानमा होला सायद, अब जानेर गरेर त ठिकै थियो, अब बस चढ्दाखेरि अचानक कहीँ उसलाई ब्याक टच भएछ, उसले ठ्याक्कै उतिखेर पुलिस कल गरेर बोलाएर अब नियमै छैन ल त्यस्तो हुन्छ। त्यसले गर्दा हामी छोराछोरीलाई त्यस्तो सिकाउनुपर्छ, हामी पनि सजग हुनुपर्छ, छोराछोरी मात्रै होइन, कुनै ठाउँमा बस चढ्दा सार्वजनिक ठाउँमा जाँदा होइन त्यस्तो पनि घटना पनि घट्न सक्छ। त्यसले गर्दा यो चाहिँ ब्याड टच र चाहिँ गुड टचमा पनि एकदम ध्यान दिनुपर्ने कुरा र हामी अहिले एउटा हजुरबा भइसकेको मान्छेले पनि ध्यान दिनुपर्ने कुरा छ, अनि आमा दाजुभाइ दिदीबहिनीले पनि ध्यान दिनुपर्ने कुरा छ, विशेष गरेर केटाहरूलाई यो लागु हुन्छ होइन। त्यो कुरा पनि हाम्रो छोराछोरीले हामीले सिकाउनु पर्ने हुन्छ। त्यो विषयबाट कसरी बच्ने हामी है, हामी बस चढ्दा कसरी संयमित हुने, पब्लिक गाडी चढ्दा, पब्लिक प्लेसमा जाँदाखेरि, पब्लिक ठाउँ जाँदा, फिल्म हलमा जाँदा अथवा चर्चमा जाँदा, अब हरेक त्यो सम्मेलनतिर जाँदा होइन, कलेज जाँदा, स्कुल कलेज जाँदा त्यो कुरा पनि हामीले हाम्रो छोराछोरीलाई सिकाउनु पर्ने कुरा। अनि यौन दुर्व्यवहारको विषयमा भनौँ होइन, सम्भवतः विपरीत लिङ्ग सम्बन्धी चेतनाको सम्बन्धमा बुझाइरहेको नै समस्या यौन सम्बन्धहरूको बारेमा पनि आधारभूत शिक्षा दिनु आवश्यक छ। अहिलेका हाम्रो यो जेनजी युवाहरूलाई होइन, अहिलेका युथहरूलाई हाम्रो चर्चमा विशेष गरी अब हाम्रो समाज त एउटा क्रिस्चियन त्यसो गरेर चर्चको मान्छे भने एउटा चर्चकै पो नाम आउँछ त भने, एउटा गाउँमा पर गऱ्यो भने फलानु भन्ने हुन्छ, हाम्रो विश्वासले गर्यो भने त ल चर्चको मान्छेले ए ल फलानु भन्ने त्यत्रो। त्यसले हामी यो शिक्षा चाहिँ हाम्रो छोराछोरीलाई सिकाउनु पर्ने कुरा छ। अनि बालसङ्गीतले सिकाउने कुरा छ, युथहरूको उसमा सिकाउनु पर्ने कुरा छ। किनभने बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ कि श्रीमान श्रीमती बिचमा यौन कार्य एउटा सुन्दर पवित्र क्रिया हो होइन। यौन सुन्दरता हुन्छ र यो पति पत्नी बिचमा प्रेम भाव प्रकट गर्न र सन्तान पैदा गर्नको लागि परमेश्वरले नै सृष्टि गर्नुभएको हो होइन। त्यसलाई राम्रो विषयमा लाउँदाखेरि तर विडम्बना नै भन्नुपर्छ कि पूर्वकालदेखि नै बालिकाहरूमाथि यौन दुर्व्यवहार भएको पाइन्छ, विभिन्न धर्मगुरुबाट समेत यौन शोषण गरेको पाइन्छ होइन। हामी बाहिर देख्छौँ त्यो मन्दिरहरूमा, हरेक ठाउँमा त्यो बाहिर पनि देख्छौँ, स्कुलमा देख्छौँ, कलेजमा देख्छौँ, त्यस्तो हामी गाउँ टोल समाजमा पनि देख्छौँ होइन। त्योबाट चाहिँ हामी त्यस्तो शिक्षा चाहिँ दिनुपर्ने कुरा छ। हामी आफू पनि त्यो शिक्षा लिनुपर्ने कुराहरू छ, त्यस्तो कुरा जोग्नुपर्ने कुराहरू छ। अनि यो अबोध बालिकाहरूमाथि गरेका यौन शोषण निराकरण गर्नु हो भने बाल बालिकाहरूलाई असल चरित्र निर्माण गर्नुभन्दा पहिला अभिभावकहरू र समाजमा भएका सबै व्यक्तिहरूले नै चरित्र निर्माण गरेर हाम्रो समाजमा असल नागरिकको पहिचान दिन सकिन्छ। भनेपछि हामीले के गर्नु पर्यो, हामी नै पहिला आफूले नै सिक्नु पर्यो त्यो विषयहरू, कसरी हामी सजग हुने, कसरी हामीले हाम्रो छोराछोरीलाई सिकाउने, हामी कसरी जोगिने त्यस्तो कुराहरूबाट होइन। त्यो त नराम्रो काण्डहरू लाग्ने कुराहरू छ। अब त्यहाँ एउटा मान्छेले एउटा बुढेसकालमा जेल जानुपर्ने कुरा छ होइन। त्यसले हामीले पनि पब्लिक प्लेसमा जाँदाखेरि, पब्लिक ठाउँमा, सार्वजनिक ठाउँमा जाँदाखेरि, त्यो हुलमुलमा जाँदाखेरि, बस चढ्दाखेरि, अब अटो टेम्पू भनौँ न जे पनि चढ्दाखेरि त्यो धेरै विचार गर्नुपर्ने कुरा छ। अनि हामीले यो अनि युथहरूलाई पनि सिकाउनु पर्ने कुरा छ, हामी पनि सिक्नुपर्ने कुरा छ। अनि छोरीहरूले पनि कसरी आफू सेक्योर हुने, आफू कसरी सेफ हुने कुराहरू हो, त्यो विषयमा नि सिकाउनुपर्छ। अनि गाडी चढ्दा अनि त्यस्तो कुराहरू छ, त्योमा चाहिँ अब के हुन्छ विशेष गरेर छोरी मान्छेहरूले चाहिँ ड्रेसअपमा पनि भर पर्छ मान्छेहरूको होइन। अचेलको यो फेसनमा, त्यो फेसनले गर्दा मान्छे एट्र्याक्टिभ हुन्छ। अनि त्यो कुरा देखेपछि मान्छेले त्यो अलि कुलतमा फस्ने अनि दुर्व्यवहारमा पर्ने कुरा पनि हुन्छ। अनि हामीले लाउने कुराहरू पनि ध्यान दिनुपर्ने कुरा छ छोरीहरूले है, किनकि त्यो लुगाबाट लवाइबाट पनि धेरै फरक पर्छ। अनि जसरी हाम्रो गुरुबाले अब विश्व धर्म सिकाउनु भएको छ होइन, जस्तै मुस्लिमहरूको हेरौँ न, है धनी गरिब जोसुकै होस् कन्दुरा लाउने सेतो केटा मान्छे माथि त्यो कन्दुरा बेनी लाउने टोपी होइन, सेतो लुगा लगाइरहेको हुन्छन्, त्यसलाई आनन्द सबै समान, को धनी को गरिब त्यहाँ छैन नि, सेतै छ त्यहाँ। त्यो चप्पल लाउँछ, मस्जिद जाँदा पनि उनीहरूले प्रार्थना गर्न जाँदा पनि, बजार जाँदा पनि, जहाँ जाँदा पनि त्यही सेतो लाग्छ, धनी हो कि गरिब हो चिन्दैन। अनि त्यहाँको मुस्लिम दिदीबहिनीहरूले पनि कालो बुर्का लाउँछ, मुख छेकेका हुन्छन्, चर्चमा जाऊ कि बजार जाऊ कि जहाँ जाऊ मतलब भएन अनिखेर त्यस्तो छ होइन। त्यो ड्रेसअपले पनि धेरै फरक पर्छ। अनि आफू सुरक्षित हुने असुरक्षित हुने कुरा त्यो ड्रेसअपले पनि गर्छ। अनि त्यसो भएर हाम्रो समाजलाई असल नागरिकको पहिचान दिन सकिन्छ भने चाहिँ पहिला आफू नै सजिनु पऱ्यो, आफू चाहिँ एउटा सुरक्षित हुनु पऱ्यो। अनि त्यही कारणले हामीले हाम्रो बालबच्चाहरूलाई पनि सिकाउनु पऱ्यो। अनि मानसिक दुर्व्यवहार, धम्की दिनु, अनि समय नदिनु, कुरा नसुन्नु, आदर गर्नु, अनि शर्ममा पार्नु होइन। किनकि हामीले धम्की दिने कुराहरू छ त्यहाँ, मानसिक चाहिँ दुर्व्यवहार हुन्छ मान्छेलाई, अब तँलाई म काट्छु मार्छु होइन, यसो गर्नुहोस् भने धम्क्याउनु हुन्छ बच्चालाई, भने तैँले यो होमवर्क गर्नुहोस् भने तँलाई खानै दिन्न भन्नु कस्तो हुन्छ बच्चा, भोकले मर्नु भएर त तँलाई खानै दिन्न भने चाहिँ बच्चाले झन् होमवर्क गर्छ त? अब गर्दैन नि। हामी त्यो कुरा पनि ध्यान दिनुपर्ने कुरा छ। अनि पहिला स्कुल आएर त बच्चालाई हात मुख धोइदिनु पऱ्यो, अनि ल बाबु लुगा सुगा चेन्जले के खाने खाऊ भए खाएर त्यसलाई पो अलिअलि पढ है राम्रोसँग भन्यो भने पो पर्छ। आउनु पर्छ होमवर्क गर ल गर भनेर गर्छ, गर्दैन, उसलाई भोक लागिरहेको छ कि के छ त्यो नि बुझ्नुपर्ने कुरा छ। त्यहाँ पनि मानसिक दुर्व्यवहार हुन्छ। निरुत्साहित गराउनु होइन, अब निरुत्साहित गराउनु, कोही बच्चाहरू अब एक्जाममा फेल आयो, अब रिजल्ट आयो फेल भयो भने ल यसले गर्दै गर्दैन, पढ्दै पढ्दैन, त सधैँ यस्तो गर्छ, उसलाई निरुत्साह दियो भने झन् ऊ निरुत्साहित हुन्छ नि। उसलाई त बाबु ठिक छ, अर्को फेरि हुन्छ, फेरि कोसिस गर पढ भनेर उसले सम्झायो, त्यो फेरि उत्साहित भएर चाहिँ के हुन्छ, असफलता नै सफलताको प्रतीक भने फेरि सफलता पाउँछ उसले होइन। अनि वास्ता नगर्नु भनेपछि उसको कुरा नसुनिदिने बच्चाहरूको, अनि जस्तो दुर्व्यवहारले चाहिँ मानसिक रूपमा तनाव दिए पनि बालबालिकाहरूलाई आत्मबल कमजोर हुँदै गएको हुन्छ भने हामीले बच्चा के मानसिक दुर्व्यवहार पनि गर्नु भएन, उनीहरूलाई मानसिक टर्चर दिनु भएन, उनीहरूलाई डराउने धम्क्याउने त्यस्तो कुरा पनि गर्नु भएन, उनीहरूलाई त आदर गर्नु पर्यो होइन। उनीहरूलाई पनि कसरी डराउने भन्ने कुरा पनि हामी छ त्यहाँ। अब अहिले हाम्रो छोरा 19 वर्ष भयो, उसलाई धम्काएर हुन्छ मैले हुँदैन नि, उल्टो मलाई पिटिदिन्छ त्यस्तो भयो भने त अब मभन्दा पहिले भइसक्यो होइन। त्यस्तो कुराहरू पनि आउँछ होइन। त्यस कारण पनि अब त्यस कारण हाम्रो बच्चाहरूलाई, हाम्रो छोराछोरीलाई पनि हामी त्यस्तो शिक्षा पनि दिनुपर्ने कुरा छ। मानसिक दुर्व्यवहार पनि गर्नु भएन। अनि सामाजिक दुर्व्यवहार, अब सामाजिक चाहिँ कसो दुर्व्यवहार हुन्छ भन्दा लैङ्गिक भेदभाव, बाल विवाह होइन, कुमारी प्रथा अनि दुर्व्यवहारमा विकसित देशहरूमा पनि विकराल नै भएको इतिहासमा छ होइन। हरेक ठाउँमा चाहिँ त्यो लैङ्गिक चाहिँ सामाजिक दुर्व्यवहार छ। जसरी अहिले हामीले समाजमा गर्छ नि, यो त गाई खाने धर्म मान्ने मान्छे, यो यस्तो, यो क्रिस्चियन, अब विदेशी धर्म मान्ने भन्छन्, हामीले कति कस्तो ठाउँमा पनि बोलाउँदैनन् नि, त्यो ठिकै छ गुरुबार भन्ने एकदम राम्रो नबोलाएको, टेन्सन त लिनु परेन होइन। त्यो कुराहरू छ होइन। अब सामाजिक दुर्व्यवहार, सामाजिक बहिष्कार गरे हुन्छ नि त्यस्तो ठाउँहरूमा, अनि हामी जाँदैनौँ, अब हामीलाई बोलाउनु र आउनु भएको न त पूजापाठमा के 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 बोलाएर त्यो जाँदै हैरान हुन्थ्यो नि पहिले पहिला हामी पुरानो जीवन हुँदाखेरि। अब अहिले त्यहाँ ढुक्क छ, फलाना आउँदैन खाने भने बोलाउँदैन, हाम्रो श्राद्धमा बोलाउँदैनन् गर्छन् होइन। हाम्रो दाजुभाइमा पनि उनीहरू खाने भने थाहा छ नि, हामीले हाम्रो पहिचान चाहिँ दिनु पऱ्यो, डराउनु भएन भनिदिने सोधे साथी, म चाहिँ तपाईँ पूजा गरेर म आउँदैन है तपाईँ कहाँ, ठिक छ तपाईँले बोलाउनु पऱ्यो, भोलिपल्ट बोलाउनुहोस् मलाई, तपाईँको भात खानु भोलिपल्ट आउँछु भन्छु मैले। त्यो नि हामी त्यस्तो पनि भन्नु पऱ्यो, हाम्रो पहिचान पनि दिनु पऱ्यो। उसमा पूजा लगाइरहेको छ, सत्यनारायण पूजा भन्छन् होइन, उसमा के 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 गरिरहेको छ भन्छन्, ल आउन, ल हुन्छ तपाईँले बोलाउनु भयो धन्यवाद तपाईँलाई, म चाहिँ यस्तो चाहिँ खाँदिनँ है, यस्तो चाहिँ हामी गऱ्यो भने चाहिँ। अनि आफ्नो मिल्ने साथीलाई कि भोलिपल्ट बोलाउँछ कि पर्सिपल्ट बोलाउँछ कि जाउँला पर्सिपल्ट भात खानलाई केही फरक परेन। अनि त्यो कुरा पनि हामीले चाहिँ त्यो सामाजिक दुर्व्यवहारलाई पनि हामीले मनन गर्नुपर्ने कुरा छ होइन। अनि दुर्व्यवहार चाहिँ कहाँ कहाँ पाइन्छ अरे हामीले? अनि दुर्व्यवहार चाहिँ कहाँ कहाँ पाइन्छ? घरमा हुन्छ, विद्यालयमै हुन्छ, अनि बसमा पनि हुन्छ, चर्चमा हुन्छ, जङ्गलमा हुन्छ, कार्यालयहरूमा पनि हुन्छ होइन। दुर्व्यवहार भनेपछि हरेक कुराको दुर्व्यवहार हुन्छ नि त्यहाँ। अब समय सापेक्ष कस्तो चाहिँ दुर्व्यवहार गर्ने, कसले कसलाई दुर्व्यवहार गर्छ भन्दा त्यस्तो कुराहरू हुन्छ। अनि त्यसरी अब यस्ता दुर्व्यवहार हामीले चाहिँ कति छवटा बुँदाबाट चाहिँ हामीले सिकेका छौँ होइन। मौखिक, दुर्व्यवहार, भावनात्मक दुर्व्यवहार, शारीरिक दुर्व्यवहार, यौन दुर्व्यवहार अनि मानसिक दुर्व्यवहार र सामाजिक दुर्व्यवहार। अनि छैटौँमा दुर्व्यवहार चाहिँ कहाँ कहाँ हुन्छ भनेको समय सापेक्ष जस्तो त्यहाँ परिस्थिति आउँछ त्यो ठाउँमा दुर्व्यवहार हुन्छ। हामीले चाहिँ त्यस्तो यो कार्यबाट चाहिँ हामी टाढा रहनुपर्छ अनि यस्तो दुर्व्यवहारबाट हामी जोग्न पनि सिकाउनुपर्छ हाम्रो बच्चाहरूलाई। हामी पनि सिक्नुपर्छ अनि हामीले पनि सिकाउनु पर्ने कुरा छ। त्यो जोग्ने तरिकाहरू पनि जान्नुपर्छ। अनि हाम्रो छोरीहरूलाई चाहिँ हामीले के सिकाउनु पर्यो ड्रेसअपको विषयमा, सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तो होइन। हामी सिम्पल साधारण लुगा लगायो भने त्यही व्यक्ति राम्रो देखिन्छ नि बरु। अनि छोटा छोटा लुगा लगाएर हेरेपछि के हुन्छ मान्छेहरूको, त्यतिकै मान्छेले हेर्दाखेरि अब गुरुबाले भन्नुभएको थियो ड्रेसको चाहिँ विषयमा एउटा फिलिपिनमा पहिला यस्तो हुँदाखेरि गुरुबाले यो के विषयमा कुरा गर्छौ भन्नुभएको थियो होइन। त्यो कुरा हाम्रो ड्रेसअपले धेरै फरक पर्छ। मान्छेले चर्चमा मान्छेको आँखातिर जान्छ, शारीरिकमा त छौँ हामी भने कहिले उसले नराम्रो नसोचे तापनि ए कस्तो लुगा लगाएर भने मान्छे सबै त्यसो आँखातिर जान्छन्। त्यसले गर्दा हामी चर्च जाँदा, बाहिर जाँदा, घरमा बस्दा हरेक ठाउँमा एउटा ड्रेसअपले पनि, एउटा ड्रेसले पनि धेरै प्रभाव पार्छ प्रियजनहरू। त्यस कारण हामी छोराछोरीहरूलाई चाहिँ हामीले यो कुरा पनि सिकाउनु पर्ने कुरा छ। अनि हुन्छ अब सारांशमा विशेष गरी बाल विकासमा हाम्रो दायित्वलाई पुरा गर्नका लागि हामीहरूले आफ्नै घरदेखि, हाम्रै चर्चदेखि, हाम्रै होटल, हाम्रै टोल समाजदेखि लिएर नगर अनि महानगर है हुँदै देशव्यापी रूपमा र सरकारले पनि यस्तो काम कुराहरूलाई बाल बालिका मुखी काम नियमहरू कार्यान्वयन गरेर सबै गाउँ गाउँबाट बस्ती बस्तीबाट अभियान नै चलाउनु पर्ने देशव्यापी रूपमा होइन, अनि चलाएमा बाल विकासमा देशको दायित्व र हाम्रो दायित्व पुरा हुने थियो। आमेन होइन। त्यसरी हामी चाहिँ सिकाउनु पर्ने कुरा छ। आजको वचन यहाँ आएर पुरा भएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। हालेलुया। स्वर्गमा विराज हुने पिता, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको वचन आज मलाई तपाईँका वचनको पदहरूबाट पनि आज मैले हाम्रो आदरणीय गुरुबाहरूको सामु अनि आदरणीय पास्टरज्यूहरूको सामु, आदरणीय दाजुभाइ दिदीबहिनीको सामु मैले बोल्नको लागि तपाईँले सहायता गर्नु प्रभु, धन्यवाद छ प्रभु। यो प्लेटफर्म तपाईँ दिनुहुने हाम्रो गुरुबा मार्फत यसरी बोल्न सिकाउनु भएको छ प्रभु, धन्यवाद छ। तपाईँको महाहिमा स्तुति प्रशंसा गर्छु प्रभु, धन्यवाद छ। बिन्ती अनि प्रार्थना गर्छु हाम्रो प्यारो प्रभु येशू क्रिस्टको नाममा, आमेन। हुन्छ, यो समय यहीँ सकेछ।
आमेन,
हाम्रो सञ्चालक नानीले फेरि दिन सक्नुहुनेछ।
आमेन, आमेन। हुन्छ।